कुनै
उम्लेपछि होइन, मलाई अरूको विषयमा चाहिँ थाहा भएन, अरू विषयमा जसरी गरेर जान्छ भरतलाई त मै हाल्छु जेल, ल कि ग्यारेन्टी दिन्छु।
किन हाल्ने? किन हाल्ने तपाईँले?
मेरो मर्जीको मेरो कुरा हो नि त, किन हाल्ने भनेर चाहिँ मलाई थाहा छ नि त तिमीले।
यस्तो हो नि त गाउँले, भरत भनेको देविकाको दाई हो, उसको इच्छा हुन्छ नि त यार, तिमीलाई किन खसखस?
अनि के आफ्नो दाइलाई जेल हाल्ने भनेर कुन शास्त्रमा कुन उसमा?
यस्तो सुन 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 गाउँले दाजु,
अनि कुन शास्त्रमा अर्का घर गएको चेलीबेटीलाई कुन शास्त्रमा लेखेको छ दुनियाँदारी भन्ने?
सुन सुन गाउँले, दाजु बहिनीमा जे पनि हुन्छ है, भनाभनी हुन्छ, झगडा पनि हुन्छ, मिल्छ पनि, हाँसखेल पनि गर्छ, त्यो आफ्नो ठाउँमा छ है। दाजु बहिनीमा यस्तो गर्यो उस्तो गर्यो, बहिनीले यस्तो गर्यो दाजुले यस्तो गर्यो भनेर त्यो अरू चाहे तिमी हो चाहे मै नै होस्, त्यो तेस्रो व्यक्तिले कुरा गर्ने होइन के गाउँले, कस्तो कुरा नबुझे यार। अब भनौँ न, उदाहरण दिन्छु ल, तिम्रो दिदीबहिनी होला, तिमी दिदीबहिनीसँग झगडा गर्छौ उ गर्छ होइन, तेस्रो व्यक्तिले गएर कराउने होइन के।
को यस्तो यस्तो क्या दिदी, यहाँ सुन न, यहाँ सुन न, युट्युबमा त पहिला आए त पनि सफल भनेको को म चिन्दिनँ क्या, को सफल भने सफललाई फोटो देविकाले दिएको भनेर, ए जाऊ न यार, कानुनले गर्छ क्या, तिमीहरूले गर्नु पर्दैन मैले दिएको भनेर। आयो म त मर्छु। कसले को सफल भने,
यस्तो हो क्या, धेरै होइन, अरूलाई दिएको भए त हुन्थ्यो कि त्यो अब पशुपतिमा न्यु रोडमा अनि यो के अरे बसपारातिर पछाडि।
को सफल भनेको फेरि
म त भाइ मेरो नवीन भाइ पनि आएर बोलिरहेको रहेछ।
हेलो।
म त भर्खर यी कति बिजी वासिङ मेसिनमाथि मोबाइल फाल्दैन म काम गरिरहेको छु भाइ।
अनि मेरो दिदी तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
म यहाँ त्यो किचनको डिल गर्न आएको भाइ। म त यता म्युटमा बसेर यता वासिङ मेसिनमा फोन राखिदिएर तल माथि तल माथि गरे भाइ पनि रहेछ, दङ्गै पऱ्यो त म त।
ल दिदी, मैले अब फलो गरेको छु दिदीलाई।
भद्रकालीमा आइसक्नु भयो। भद्रकाली
कतिवटा आइडी हो दिदीको फेरि?
फेसबुक एकदम ठिक छ।
मारिदिन्छु अहिले, मेरो ठुलो आइडी गएको होइन अस्ति।
ए हो र दिदी, ल ठिक छ। अनि यहाँ चाहिँ अब यो युवराज सफलको कुरा हुँदैछ क्या दिदी अहिले हल्का?
यहाँनिर युवराज सफल भनेको त्यो काले
पशुपतिमा हिँड्ने के?
पशुपतिमा हिँड्ने कि त्यो के अरे रवि लामिछाने यस्तो उस्तो भन्ने।
दिदी, दिदी हौ, म तपाईँलाई इमोमा म्यासेज गर्छु, एउटा म्यासेज हेर्नु त।
ल
दिदी,
है
अनि तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ, सन्चै भन्दा नि बिसन्चो नि भएको छैन, ठिक पनि भएको छैन, पहिलाको त छँदैछ। अहिले चाहिँ यहाँ घर बनाउँदैछ कि हाम्रो, बाफ्रे बाफ, यो घर बनाउने जस्तो टन्टा बाबु भन्यो नि।
हजुर। ए ल ठिक छ, ल ठिक छ दिदी, अब म पनि
म लाइभमा बसेको 3 घन्टा देखाएको छ होला यहाँ मान्छेहरूले है, तर म यहाँ वासिङ मेसिनमा मोबाइल फालिदिएर तल माथि तल माथि कुद्या कुदै छु कि।
अनि
ल अहिले तिमीलाई देखेर एकछिन बोल्छु भनेर तिमीलाई देखेर आएको म।
भद्रकाली
ए ल त ल, धन्यवाद दिदी, धन्यवाद।
के हो यो भद्रकाली?
अब यहाँ मान्छेहरू चाहिँ युवराज सफलको पावर लगाउँदो रहेछन्, मलाई त डर लागिरहेछ, गाह्रो छ।
ओ देविका, मैले हाल्दैछु है तँलाई इमो नम्बर।
ल ल ल, फेरि यो गाउँले फेरि
छोड्दे के गाउँले, छोड्दे गाउँले, छोड्दे, टाउको नदुखा यार, त पनि छोड्दे।
ए दुनियाँलाई चासो अदालतले दिन नसकेको न्याय यिनीहरू टिकटकले दिन्छ।
बुढो म त एकछिन म्युट
होइन
छोड्दे के गाउँले,
बसेँ है, यहाँ मेरो यहाँ डिल हुँदैछ, तिमीहरू कुरा गर है भाइ बहिनी, म म्युटमा छु ल।
को को जाने
दिदी, मलाई मोड दिन मिल्छ भने दिनु के अरे?
ए ल।
ल
अर्काको कुरा गर्न छोड्दे के गाउँले, जोशीले जोशीलाई हालो, जोशीले जोशीलाई घर छोड्दे के, त आफ्नो दुनियाँमा रमा न यार।
होइन, मेरो अरूलाई त बिचरा सोझो दाइ लाग्छ, माया लाग्छ।
अब यस्तो सुन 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 सुन, मुख हेरेर सोझो मात्रै न तुलना नगर के, कसको मनमा कोही पनि पर्न सक्दैन। सुन गाउँले, चाहे म हेर्दाखेरि सोझो देख्ला, चाहे म हेर्दाखेरि चन्नाल देख्ला होइन, अब मलाई अरूले के भन्छ भने म तिम्रोमा एकदम चन्नाली छ भन्ला, चन्नाली छ कि सोझी छ कि के भन्छ देब्रे छ कि सिधा छ कि त्यो मलाई थाहा छ नि त यार।
मैले त्यस्तो
टिभी कार्की
गाउँले यहाँ सुन, तेरो नजरमा अरूहरूको नजरमा नराम्रो, तेरो नजरमा त मेरो दाइ राम्रो हुन्छ के भन्न पाउँदिनँ।
होइन त्यो त पाउँछ, तै पनि अब कुरा ननिकाल भन्नु खोजेँ, किनभने निकालेको छैन कसैले कुरा छ निकालेको छैन भने किन निकाल्छस् गाउँले भन्नु खोजेँ मैले, त्यति मात्रै हो।
अनि अब
के टिभी कार्की भन्नेले हालेछ, के हो टिभी कार्की दिदी?
अब
कहाँ के भने मैले त क्वेसन पुगेको।
आज भरत र मिना दिदीलाई पक्राउ पुर्जी दिएर आउने रे सावित्रीले रे, ल के हो यो?
ल हेर, अब के भनेर अब गाह्रो छ मलाई।
के भनौँ धोका दिनेलाई।
यस्तो यस्तो हो, सुन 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 गाउँले, चाहे नन्न होस् चाहे आमाजु होस् होइन, जे जस्तो भए पनि आफ्नो दाइले अग्नि साक्षी राखेर दुनियाँ समाज राखेर बिहे गरेको भाउजू जसलाई नै प्यारो हुन्छ, चाहे मलाई होस् चाहे तिमीलाई होस् चाहे देविकालाई होस् चाहे अरूलाई नै होस्। हेर है, आफ्नो माइतीको आफ्नो दाइको आफ्नो भाउजूको घर बिग्रिया चेलीबेटीले कसले पनि हेर्न सक्दैन, म पनि हेर्न सक्दिनँ। फेरि हेर, मै गलत छ भने नि म पनि हेर्न सक्दिनँ है। जसले पनि भाउजूको पक्ष लिन्छ हेर, नलिने होइन। जस अब देविकाले पनि त्यही गरेको हो कि, यसरी बुझ्न यार।
फेसबुकमा छ देविका टिभी कार्की भन्नेले हालेछ, तिमीले पठाएको देविका कतारमा। ल ल, मैले पठाएँ नि, के भन्दा युट्युबमा पठाएको छ, पठाए पनि जाऊ न हौ, कानुनमा जाऊ भन न यार। म त अलरेडी एउटा गल्ती गरेको हो कुमारसँग बस्न भन्ने, कहाँबाट त्यो गल्ती पनि किन गरेको भन्ने कुरा त्यो पनि प्रुफ दिलाइदिउँला। अनि के के चाहिन्छ सबै पुष्टि गरौँला। मलाई पनि तान अरे भन क्या, मलाई पनि निकाल अरे भन। अनि कसको गल्ती त्यही देखेरै झन् त्यहाँबाट झन् उग्र गति हो कि उग्र गति आउँछ, त्यो भन न। लाने लान्छन् फेरि आउने जान्छन्, कसले के गरेको त्यो पछि थाहा हुन्छ नि त, कसले गल्ती गरेको कसले के गरेको भने। अहिले त सबैजना भ्रममा छन्, सबैजना एउटालाई मात्र दोषी, यो फलानु सिधा फलानु आँसु। हामीलाई त, मलाई त आँसु आउँदैन। अब उही कहिलेकाहीँ चित्त दुख्यो भने रुन्यो रुन्यो, हामीलाई मलाई टिकटकमा बसेर गर्न आउँदैन मलाई सिधा कुरा, जे थियो त्यही बोल्ने हो हामी। हाम्रो नि छन् बोल्ने मान्छे होइन, हाम्रो नि छन् कुरा गर्ने मान्छे, कुरा गरिन्छ नि त, ठाउँमा गएर कुरा गर्ने हो क्या, टिकटकमा कुरा गरेर काम छैन। को आएको है? नेपालको कानुन कुरा गरेर कानुनले दिने कुरा यो टिकटकले भुकेर टिकटकमा बोलेर केही काम छैन। म चाहिँ बोल्दिनँ। देविकालाई पनि नेपाल आउँदा समय हाल्छ कानुनले सिस्टर।
अहिले भनेको 21औं युग हो, कलियुग हो।
कुरा गरौँला न, के कारणले समात्छ, कारणै चाहिएला, समाते समातिएला नि त।
यहाँ सुन्नु न, म एकछिन म ड्युटीमा बिजी छु, म बोलेर जान्छु। यो कलियुग हो होइन। तपाईँलाई घुम्न जान मन लाग्यो, घुम्न जान पाउनुपर्छ र पाउनु हुनेछ र तपाईँ जानु पनि हुनेछ होइन। तपाईँलाई केही खान मन लाग्यो, त्यो पनि खानलाई आफूलाई इच्छा लागेको कुरा खान पाउने अहिले जमाना है। कसैले रोकछेप गरेर छैन। यदि कुरा याद गर्नु कि चाहे भरत दाई
कति पर्छ नि त्यो आफैले थुक पैसाको भिडियो आफैले युट्युबमा हालेको, युट्युबबाट तानेको
सोध्नु न तपाईँको हाम्रो होस्ट दिदीलाई, रितिका दिदीलाई म को हो भनेर सोध्नु नि एकचोटि, उहाँलाई चिनिहाल्नु।
रितिका दिदी त मेरो दिदी हो, मैले त जमानादेखि दिदी मानेको। हाम्रो त पहिले
अब मेरो पनि दिदी, तपाईँको नि दिदी रहेछ। अब के गर्ने अब?
पहिले दिदी माने मैले।
मैले कुरा नबुझे सुन्न गाउँले, मैले कुरा नबुझे, तैँले देविका भएर अहिले सुनाउन आएको कि?
होइन होइन, यस्तो क्या, कसले पठाउँछ भिडियो? आफै आफै प्रशासन गर्ने, आफै हाल्ने, देखासेखी गरेर पहिले आफै हालेको भिडियो आउनु, कसले पठाएर पठाइन्छ त्यस्तो भिडियो चाहिँ?
यहाँ मान्छेहरू कस्तो भन्दा उचाल्ने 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 होइन, अनि लगेर खौलामा घरलाप्प हाल्नेहरू नि देखियो। अनि त्यसपछि।